म विगत 4-5 वर्षदेखि हेरिरहेको छु, हरेक अर्थमन्त्रीले, त्यति बेलाका जो अर्थमन्त्री थिए 4 वर्ष अगाडिदेखि 4वटा बजेटहरू आए। ती 4वटा बजेटमा हामी आफैले लेखेको संविधानको त्यो भाग 4 का सिद्धान्तहरू सम्भवतः ती अर्थमन्त्रीले पढेका छैनन्। म अहिले पनि दावाका साथ भन्छु, किनभने यो पढेको भए, त्यो संविधानबाट निर्देशित भएर आएको भए बजेट अलि भिन्नै खालको हुन्थ्यो, अलि बेग्लै ढङ्गले यो देशका आम जनतालाई छुने बजेट आउँथ्यो, आमूल परिवर्तन गर्ने बजेट आउँथ्यो, सामाजिक आर्थिक रूपान्तरण गर्ने बजेट आउँथ्यो। तर त्यो ढङ्गले आएन सभामुख महोदय। अब यो गठबन्धनको सरकारको अर्थमन्त्रीको रूपमा अहिले जो नयाँ अर्थमन्त्री हुनुहुन्छ उहाँलाई म के आग्रह गर्न चाहन्छु भने एकपटक यो संविधानको भाग 4 पनि यहाँले गहनतापूर्वक अध्ययन गर्नुपर्छ। यो संविधान भनेको जुनसुकै पार्टी, एउटा सिङ्गल पार्टी बनोस् कि बहुमतवाला पार्टीको सरकार बनोस् कि 2/3 बहुमतको सरकार बनोस् कि अथवा गठबन्धनको सरकार बनोस् कि जुनसुकै प्रकारको सरकारको लागि पनि मार्गदर्शन गर्ने भनेको संविधान हो। संविधान भनेको साझा चिज हो, हामी जम्मैले बनाएको संविधान हो। त्यो संविधानका साझा नीति र सिद्धान्तहरूको आधारमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रा बजेट बनाउँदाखेरि पनि तिनी कुराहरूमाथि आधारित भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो दृढ मान्यता छ। र त्यो निर्देशक सिद्धान्तले दुई तिनवटा कुरा भन्छ। एउटा, हामीले अब शोषणरहित समाज निर्माण गर्नुपर्छ भन्छ। के भनेको थियो? कसरी शोषणरहित समाज निर्माण गर्न सकिन्छ? त्यसका नीति के हुनुपर्छ? त्यसका कार्यक्रम के हुनुपर्छ? त्यसका योजना के हुनुपर्छ? यी कुराहरूको बारेमा बृहत छलफल, बहस, विश्लेषण र संश्लेषण हुन आवश्यक छ सभामुख महोदय। त्यस्तै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्र बनाउने भन्ने कुरा हामीले त्यो निर्देशक सिद्धान्तमा राखेका छौँ।